विपिन बाकसमा प्याक भएर नेपाल फर्के अनि विगत 3 वर्षदेखि युक्रेनको जेलमा सुजन सुवेदी यसरी नै फसिरहेका छन्। के अब सुजन सुवेदी पनि के लास बनेर नै फर्किने हो त? नेपाल सरकारले स्वीकृति दियो भनेदेखि सुजन सुवेदी जिउँदो लास होइन, आफ्नो सास लिएर आफ्नो देश अनि परिवारलाई भेट्न सक्छन्। तर यसको लागि हामीले नै बोल्नुपर्ने हुन्छ र यो भिडियो सक्दो रिपोस्ट र सेयर गरेर नेपालमा मात्र नभएर विश्वमा फैलिएको ठुल्ठुलो इन्फ्लुएन्सरहरूसँग पुर्याइदिन तपाईँले हेल्प गर्न सक्नुहुन्छ। तपाईँको एउटा सानो रिपोस्ट र सेयर मात्र नभएर तपाईँले एउटा सानो भिडियो बनाएर हालिदिनु भयो भनेदेखि तपाईँको कारणले गर्दाखेरि सुजन सुवेदीको यो केस नेपाल सरकारसँग पुग्छ र सुजन सुवेदी लास बनेर होइन, जिउँदै आफ्नो देश अनि परिवारसँग भेट्नेछन्। तपाईँले एउटा सानो भिडियो बनाएर आफ्नो सोसियल मिडियामा हाल्नुहोला। भलै तपाईँको फलोवर्स होस् नहोस्, तर तपाईँले यो केस रिलेटेड भिडियो बनाएर हाल्नुभयो भनेदेखि नेपालभरि नै यो केसको बारे चर्चा भयो भनेदेखि नेपाल सरकारले सुन्नेछ र नेपाल सरकारले युक्रेनसँग कुरा गरेर सुजन सुवेदीलाई रिहा गर्नेछ। जो रुँदै भिडियो र नचाहिने कुरा अङ्गसँग देखाएर भिडियो हाल्छ भनेदेखि त्यो चाहिँ छिटै भाइरल हुन्छ, तर यस्तो टपिक चाहिँ कहिले पनि भाइरल हुँदैन। त्यही भएर यो ब्रदरको आइडीमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। उहाँ ब्रदरले चाहिँ आफ्नो दाइ फर्काउनको लागि धेरै नै कोसिस गरिसक्नु भएको छ र सुजन सुवेदीलाई कुर्दा कुर्दै आफ्नो बुवाले ज्यान पनि गुमाइसक्नु भएको छ, जुन कुरा सुजन सुवेदीलाई थाहा पनि छैन। त्यही भएर तपाईँको एउटा सानो भिडियोको कारणले गर्दाखेरि सुजन सुवेदीलाई छिटै नेपाल फर्काउन सकिन्छ।